हे बा हो। अब के भयो भन्दाखेरि चाहिँ सिरुले थोरै यति हात काटेछ। बाघ नै आउँछ भन्छ, बाघ आयो भने छैन यहीँ, के गर्ने र म एक्लै, बाघले खाइदिन्छ मलाई होइन। तर म यस्तो हँसियाले खचाक खचाक हान्ने नि हौ। सो हेलो नमस्ते एभ्रिवान होइन, it's me Bikesh Lamichhane, welcome back to my vlog. फेरि म चाहिँ भ्लग बनाउन आएको छैन, अहिले चाहिँ म टक्क लाएर घाँस काट्न जान भनेर निस्केको। बिहान बिहान छ होइन, भर्खर 6 बजे चाहिँ होइन, 6 त बजे छैन, 7 बजिसक्यो। अब घाँस काट्न जान निस्केको होइन, बाटबाटै जङ्गलमा जानुपर्छ, जङ्गलमा घाँस काट्न। ल अनि हेर्नु सक्नुहुन्छ बिहान बिहानको भ्यू होइन, बवाल देखिरहेछ टक्क। अनि म चाहिँ घाँस काट्नलाई होइन ऊ त्यता जाने हो, यतातिर यहाँ जानुपर्छ। बाघ आउँछ भन्छ, बाटो घाँस काटिरहेको बेला बाघ भेट्यो भने छैन, खाइदिन्छ बाघले होइन। त्यही हो, जे पनि बिहान बवाल देखिरहेछ क्या भ्यू, हेर्न सक्नुहुन्छ। दामी दामी त दामी। अब म चाहिँ होइन यताबाट ओर्लेर जानुपर्ने हुन्छ, घारी घारी यहाँबाट ओर्लिँदै ओर्लिँदै जानुपर्ने हुन्छ, बिस्तारै जानुपर्छ, नत्र लड्यो भने सिधै कुलामा पुग्छ। कुलो यहाँ तल कुलो छ, खोला जस्तै कराइरहेको यहाँ झर्ना सर। यहाँ चाहिँ अब फेरि ठाडै ओह्रालो उकालो छ होइन, त्यही भएर अहिले जाँदा चाहिँ सजिलो हुन्छ, आउँदाखेरि चाहिँ अब अलिक गाह्रो हुन्छ होइन। त्यही हो, टक्क लाएर दौडिँदै जानुपर्छ। अहिले त सजिलो छ, अहिले आउँदाखेरि चाहिँ गाह्रो हुन्छ कि होइन। यहाँ चाहिँ होइन अब टक्क बेलौतीको रुख रहेछ, बेलौती छै छैन हेरौँ। नरहेछ, सानो सानो छ। सानो भयो नि खाइदिउँ न त होइन, टक्क लाएर। त्यही यत्रो सानो खानु हुँदैन, अलि पाकेपछि खानुपर्छ होइन। पाकेछ नि, पाकेको रहेछ त, सानो भयो नि। ल है त खाइदिउँ है त, खाइदिउँ। बवाल बवाल है त बवाल, बेलौती मिठो छ। तपाईँहरू पनि खाएर बेलौती सानो सानो छ, पाकेको चाहिँ पाकेको पाक्न लाग्छ होइन। धानबारीबारी जानुपर्छ यहाँ, अब कता कताबाट जाने हो बाटो पनि थाहा छैन। पहिला अनि म आएको थियो, अब यहाँबाट कता जाने होला, यताबाट पनि जाने बाटो छ जस्तो छ। यता जाऊँ, यता निस्किन्छ होला। फाइनल्ली म चाहिँ आइपुगिसकेँ काट्ने ठाउँमा, तर यता चाहिँ होइन कि के हो, यहाँभन्दा अझ तल जानुपर्छ। यहाँ के हो रोपेछ कि त्यो यता को मान्छे रोप्यो होला, काट्न पाउँदैन होला भन्ने मलाई लागिरहेको छ। यहाँबाट पनि तल गएर के भन्छ यसलाई, के हो भन्थ्यो बिर्स्यो। सो गाइज होइन, म चाहिँ आइपुगिसकेँ अब काट्ने ठाउँमा। टक्क लाएर अब म चाहिँ अब यतैतिर काट्न पर्ने हुन्छ। अब यो सिरोहरू काटेर एक डोको बनाएर लानु पर्ने हुन्छ। मैले चाहिँ डोको यस्तो गरेर भिरेर आएको छु होइन, टक्क लाएर झोला भिरे चाहिँ होइन। अब यो बुढो सिरो भैँसीले खान्छ कि खाँदैन, म चाहिँ अब होइन टक्क शीतलतिर गएर काट्न पर्ने हुन्छ, नत्र म घाममा पोलेर मर्छ बिहान बिहान घामले। त्यही भएर खुट्टामा काँडा बिज्यो के हो, ए देख्यो देख्दैन, यी कत्रो सानो। म चाहिँ होइन अब टक्क लाएर चाँडै चाँडै काटेर घर जान पर्ने हुन्छ, नत्र फेरि स्कुल जानलाई ढिलो हुन्छ। अहिले स्कुल नि जानुपर्छ। म चाहिँ होइन यहीँ यताबाट हो माथि, मेरो कति फर्स्ट भ्लगमा देखेको थियो होला यता यो ठाउँ, कि देखेको थिएन खै। यता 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 कताबाट हो हाम्रो घर, यहीँको उतापट्टि साइडमा हो कि होइन। यो चाहिँ बेनीघाट जाने बाटो हो, रोड। अहिले चाहिँ बस चाहिँ हिँड्दैन, मान्छे टक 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 चाहिँ हिँड्छ, दौडिन्छ मजाले, हिँड्ने नि होइन दौडिन्छ। ल है त, ल है त, कहाँ काट्ने कहाँ काट्ने जता नि। अब छिटो छिटो काट्न पर्ने अवस्था। 7:30 भइसक्यो, काटेर ढिलो भयो भने के गर्ने, स्कुलै नजाने। तर होइन, जानुपर्छ, पढ्नुपर्छ होइन। सो गाइज होइन, मैले चाहिँ टक्क लाएर घाँस काट्दै थिएँ होइन। अब के भयो भन्दाखेरि चाहिँ सिरुले थोरै यति हात काटेछ होइन, देख्यो कता फोकसै नहुने रहेछ। यहाँ सिरुले काटेर रगत आइरहेछ। ल माथि त देख्यो नि, मात्र गाह्रो बनाइदियो त फेरि यार। Shit bro shit. जति फोकस गरे नि नहुने रहेछ, त्यहाँ देखाउँदै देखाउँदैन। अनि मैले चाहिँ टक्क कतिवटा मुठा भयो भन्दाखेरि भयो होला, पकाउँ गनौँ भने त है त। फाइनल्ली गाइस मैले चाहिँ टक्क घाँस सास सबै सँगालिसकेँ होइन। अब चाहिँ गनिन्छ कतिवटा मुठा भयो भनेर टक्क लाएर होइन। एउटा है, दुईवटा है, तिनवटा, हे बा हो, हे बा हो, चारवटा, पाँचवटा। फाइनली पाँचवटा मुठा भएछ, एउटा मुठा चाहिँ भत्केछ। अब यसलाई टक्क बनाएर भेटिन्छ है त गाइस फेरि। सो मैले चाहिँ सबै घाँस सास यहाँ राखिसकेँ, डोको यहीँ छ। अब म चाहिँ एकछिन थकाइ मार्न जानुपर्ने हुन्छ। अब यतातिर सबतिर घाम छ, एकछिन शीतलमा गएर बस्ने। अहिले चाहिँ टाइम ट्याक्क भन्दाखेरि 8 बजेर 6 मिनट गएछ। म चाहिँ यतातिर गएर आउँछु है त। टक्क के हो कौ कौ गरेको त मान्छे हो कि के हो, तर चरा होला। हो यतातिर गएर यता शीतल छ, यता घाँसहरू पनि छ होला राम्रो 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 त के हो घाँस हुने र, सबै यही सिरु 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 मात्र छ, बुढो सिरु। भैँसीले नै खान्छ कि खाँदैन थाहा छैन। पहिला नैतिर नि यता घाँस काट्न आउँथेँ म, यतातिर काट्न आउनु पर्ने रहेछ, यता पनि छ। अब अर्कोचोटि आयो भने टक्क काट्न पर्ने हुन्छ होइन, टक्क लाएर काटेर जान पर्ने हुन्छ। अनि यताबाट चाहिँ तल चाहिँ गण्डकी देखिन्छ, तर म गण्डकी सण्डकी जाँदैन होइन, गण्डकी गयो भने भूत आउँछ। तर यहाँ नि भूत आउँछ कि, एक्लै छ, एक्लै भएन भूतले खाइदियो भने के गर्ने, भूत आयो भने म के गर्ने, गाह्रो पर्दैन। यताबाट गयो भने गण्डकी जाने बाटो हो। यताबाट चाहिँ यहाँ यो के भन्छ यो घरलाई, त्यो मान्छे जलाउन आउँदाखेरि बस्ने घर हो। अब यहीँतिर आउँछ भूत, आउँदै क्या दौड्दै। हेर्न सक्नुहुन्छ सुनसान भूत, हरर भिडियो जस्तै हुन्छ होला, हरर भिडियो बन्ने भयो क्या अब टक्क होइन। यतातिर फोहोरै फोहोर बनाएर रहेछ, मान्छेहरू आएर यहाँ खाएर यत्तिकै फालेर जान्छ। पहिला नि यतातिर बाख्रा चराउन आएर बसिन्थ्यो। ओइ सर्प माथिबाट खस्ने रे क्या, वाट्ट लाएर ढ्याङ गर्दाखेरि होइन। के हो भूतै आउँछ कि क्या हो यार। यताबाट चाहिँ यहाँ तल जाने खोला जाने बाटो छ, यहाँबाट माथि उक्लिने लड्ने रे क्या, भाँच्यो भने छैन। ओइ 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 भन्दै लड्यो। यहाँबाट अब कता टेक्ने त, यस्तो गरेर यस्तो गरेर पलाइ भाँच्यो भने के गर्ने, बिचमा टेकेर जानुपर्ने हुन्छ त्यही भएर यस्तो गरेर होइन। घारी घारी छ यहीँ, बाघ लुक्यो भने पनि बेर छैन रहेछ भने के गर्ने रहेछ भने रहेछ होइन, के गर्नै सकिँदैन नि आयो भने त टक्क लाएर गाह्रो। अब यहाँ हावा पनि चलेको छैन कि, यहाँ त पहिला हावा चल्थ्यो, हावा पनि चलेको छैन। क्या डर लाग्ने ठाउँ यार एक्लै त यहाँ त, अहिले पो डर लाग्यो त। आँपै आँप छ कि यतातिर, आँपकै रुख छ। आँप खाइन आइन्थ्यो, योपालि त आइएन। आँप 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 मिठो हुन्छ, तर आँप यहाँको यताको रुख ठुल्ठुलो छ नि होइन। बसौँ न त यता टक्क लाएर एकैछिन बसेर, एकैछिन बसेर 8:10 भयो होला। अब एकैछिन 5-10 मिनट बसेर घरतिर चल्दै सानिन्छ। अब घाँस पुगे पुग्छ, नपुगे नपुगे पुग्दैन, मलाई के पैसै होइन। भन्दै म अब एकछिनमा भेट्छु है त गाइज। सो गाइज होइन, म चाहिँ अब टक्क फर्किनलाई गण्डकी देखिरहेको छ यहाँबाट, झारी झारीबाट देखेछ होइन। त्यता चाहिँ जानुहुन्न ठुलो आहा, त्यही भएर अब चाहिँ म त्यहीँ घाँस ठाउँमा जानुपर्ने हुन्छ। एकैछिन बसेको धेरै बेर बसेको जस्तो सलेन्टा डाँडा हेर्नु यहाँ छ आया झन्डै लड्यो कि त्यहाँ काठमा अल्झेर होइन। अब टक्क भारीसारी मिलाएर घरतिर चल्दै सान्नुपर्ने हुन्छ, ढिलो भइसक्यो। अब गएर चाचाडो गरेर घरतिर गएर खाजा के अरे नुहाउने कि ननुहाउने, नुहाएर पसिना पसिना हुन्छ फेरि होइन। ज्याकेट पुरै भिजेछ, देखेछ देखेछ थाहा छैन, भिज्न चाहिँ भिजेछ क्या फेरि होइन। म चाहिँ ऊ त्यता घाँस काटेको, ओइ डोकै छैन त, डोकै कसले लग्यो क्या, रोडमा राख्दैछु। ए त्यहाँ रहेछ हौ, त्यहाँ रातो रातो देखियो होला त डोको, देखेछ छैन? मैले चाहिँ देखेछ, तपाईँहरूले देख्यो देखेन? नदेखे के भयो त मलाई बा होइन। बाबा भ्यू चाहिँ बबाल देखिन्छ क्या अरूभन्दा नि होइन। टक्क अब ओइ कस्तो यो घाँसै घाँस लडेर लडेर खोज्यो आइपुग्यो। यति हो, थोरै पुग्छ कि पुग्दैन। डोको त भर्यो, डोको त सानो छ, भरिन्छ डोको त। अब भारी बनाएर घरतिर जाने। अब भारी कसरी कराएर बनाउनु त। अब म चाहिँ भारी बनाएर टक्क भेटिन्छ है त गाइज। सो गाइज मैले चाहिँ टक्क भारी बनाएर ए चप्पलै फुस्क्यो यार। भारी बनाएर अब यो ठाउँलाई कति दिनको लागि बाई बाई भनेर जानुपर्ने हुन्छ घरतिर है। बाहिर त बन्यो, अब घरसम्म पुगिन्छ पुगिँदैन थाहा छैन होइन। नाम्लो छोटो भएछ, लास्ट औडा अहिले औडा भए हैट। अनि डोको पनि बाङ्गो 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 भएछ होइन। यहाँबाट गाडी गाडी हिँड्दा हिँड्दा बाटोमा कच्याक्क सर्पले टेकिदिने, खुट्टा सुट्टा खाइदिन्थ्यो होला सर्पले। कताबाट उक्लिने हो त यार, उक्लिने बाटो भेटेन त। अघि नै त हाम फालिदिएको थियो कता कताबाट, कहाँबाट जाने त गाह्रो। हँसा माथि राखिदिनु पर्ने रहेछ, हातमा लुकेको गाह्रो भएर फेरि हातले नाम्लो समाउनै नसक्ने अवस्था होइन। केटा यो यहीँबाट उक्लिने ए जस्तो हो बाटो। हैट ठैट ठैट है, अड्क्यो क्या यहाँबाट। अब कताबाट जाने हो? यताबाट हो कि यताबाट? यताबाट जाने, यताबाट ब्याङ ब्याङ जाने होइन। मैले चाहिँ बाटो भेटिसकेँ जाने। अघि नै आएको त होइन होला यो। यताबाट माथि माथि उक्लिनुपर्छ होइन। मलाई चाहिँ अब अलिक गाह्रो भइसक्यो, त्यही भएर अब घर पुगेपछि भेटौँ है। आएर दसैँ लागेछ होइन। दसैँ लागेपछि भने कसरी बुझ्ने भने धान आयो त। धान आएपछि के आयो भन्दाखेरि दसैँ, दसैँ आयो, दसैँ दसैँ दसैँ। ल अब म चाहिँ टक्क लगाएर घरमा पुगेपछि भेट्छु है त गाइज। सो गाइज होइन, म चाहिँ आइपुगिसकेँ घरमा। घाँस अब यहाँ फालिदिएर एकैछिन रेस्ट गर्न जाने, नत्र सास नआएर म त ल हो कम्मर दुखिसक्यो। अब त्यत्रो भारी बोकेर आउँछ होइन। यहाँ हावा आउँछ, यहाँ चाहिँ टक्क लगाएर यतातिर गोठ छ। यहाँ चाहिँ पुरानो धारा हो पहिलाको हाम्रो। यहाँ एउटा पानी आउँथ्यो, अहिले त छैन, आउँदैन होइन। म चाहिँ अब टक्क ज्याकेट स्याकेट खोलेर यहाँ के छ रेस्ट गरेर ढिलो भइसक्यो होला। यतातिर फुत्त फालिदिएर यतातिर अनि सुत्न पर्ने हुन्छ। आया बाँसको झ्याङ छ, पुरा हावा आउँछ होइन। टक्क यहाँ नि आँपको रुख छ, यहाँ गोठ छ, यहाँ चाहिँ गाई छ, पुरै उल्टो देखाइदियो कि। म चाहिँ अब एकैछिन रेस्ट गरेर घर जानुपर्ने हुन्छ। Bye bye guys. So guys होइन, म चाहिँ टक्क घर आइसकेँ। सो गाइज होइन, म चाहिँ टक्क लगाएर घर आइसकेँ। अब नुहाउनु पर्ने हुन्छ, टक्क नुहाएर, कस्तो घाम, नुहाएर स्कुल सिस्कुल जानुपर्ने हुन्छ। त्यहाँ नुहाउने हामी चाहिँ अब त्यहाँ नुहाएर स्कुल जाने, खानासाना खाएर होइन, त्यही हो। सो गाइज होइन, म चाहिँ टक्क नुहाएर धोएर आइसकेँ होइन। टक्क अनि तल स्कुलको प्यान्ट लगाइदियो, अब स्कुल जाने। अब खानासाना खाएर अनि स्कुलतिर लाग्न पर्ने हुन्छ होइन, त्यही हो कुरो। सो गाइज अब म चाहिँ टक्क लगाएर खाना खान लाग्यो। अब त्यस्तो केही स्पेसल त छैन, करेला दाल भात खाने अनि त्यहाँबाट स्कुल जाने है त। टक्क लगाएर यस्तो गरेर नुन चर्को भएछ हो, बबाल नुन चर्को होइन, मिठो छ बबालै त भाइ। गाइज हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ कुखुराहरू आइरहेको छ। यहाँ यस्तो गरेर भात दिएको अघि नै, फेरि तिनवटा मात्रै छ, अरू पनि थियो, कता पो गएको कि अर्को नि आयो, अर्को ठुलो ठुलो कुखुरा पनि थियो, कता पो गएछ। मेरो चाहिँ अब खानालाई यति मात्र नभएर यति पनि, यहाँ दुध, यहाँ केरा, खाइन्छ कि खाइन्न थाहा छैन, यो के हो यो आएको। अब त्यति बिना खाइन्छ खाइँदैन त थाहा छैन, ल्याइदिनु भएको मम्मीले। मम्मी चाहिँ भित्र कोठामा जानुभएको होइन, त्यही भएर मैले बिस्तारै बोलिरहेको छु, फेरि भ्लग बनाएको सुन्यो भने कराउँछ मलाई, त्यही भएर अहिले बिस्तारै सुन्छ कि होइन। मैले चाहिँ खाना भ्याइसकेँ, अब स्कुल जानुपर्ने हुन्छ। यही भन्दै यो भ्लग चाहिँ अब यहीँ इन्ड गर्दै होइन। Thank you for watching, जो जसले पनि लास्टसम्म हेर्नु भएको छ, लभ you guys. अनि लाइक सब्सक्राइब कमेन्ट सबै ब्ल्याङ ब्ल्याङ हानिदिनु, अनि सबलाई सेयर होइन, होइन त, होइन होइन। त्यही भन्दै bye bye, thank you, bye bye.